यो डिजिटल विश्व स्कोरबोर्ड भवनको लागि चाहिँ भवन निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ प्लास्टर पनि भइसकेको छ। यसको साइज धेरैले सोध्नु भएको थियो कहाँ हुन्छ भनेर भन्नुभएको थियो। यसको साइज चाहिँ त्यो माथि टुप्पामा हुन्छ, डिजिटल स्कोरबोर्ड चाहिँ त्यहाँ हुन्छ। यो दुईवटा कोठा भवन, यो चाहिँ भित्र चाहिँ असम्भव त अफिसियलहरू, म्याच रेफ्रीहरू, के भन्छ एम्पायरहरू अनि स्कोररहरू बस्नेछन्। म्याच अफिसियलसँग जति पनि सम्बन्धित हुनेछन् त्यो चाहिँ यसमा बस्नेछन्। र हामीलाई जानकारी अनुसार चाहिँ यो एनपिएल अघि चाहिँ डिजिटल स्कोरबोर्ड आइसक्नेछ। यो भवनको स्वरूप चाहिँ यस्तो छ, तपाईँलाई म पुरै देखाउन चाहन्छु आज। यो माथि चाहिँ बन्नेछ, सबभन्दा माथि चाहिँ डिजिटल स्कोरबोर्डको भवन हुनेछ भने यो भित्र तल माथि चाहिँ नझुक्किनु होला। यहाँ चाहिँ के भन्छ यो अफिसियलहरू बस्ने हुनेछन् र यो लगानी गरेको र धमाधम काम भइरहेको छ। टियुमा भएको अर्को उपलब्धिमध्ये एउटा यो पनि हो। यताबाट यसरी जान मिल्नेछ। यहाँ तल चाहिँ पानी छ भने यो भवन चाहिँ यसरी चाहिँ निर्माण भएको छ। दर्शक पनि यसरी चाहिँ जान मिल्छ। यस्तो भवन छ, यसरी काम भएको छ। तपाईँलाई म भित्रको कोठा पनि देखाउन चाहन्छु। यस्तो छ भित्र कोठाहरू चाहिँ यस्तो छ, लाइटहरू भइरहेछ, त्यहाँ पानी छ, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ पानी छ। यो चाहिँ जाने सिँढी यस्तो छ, त्यहाँ माथि टुप्पामा काम भएको छ गाइज। यस्तै जानकारीको लागि, किनकि यो हामीले सबै क्यानको पदाधिकारी यहाँ काम गर्नेसँग पनि कुराकानी गरिसकेका छौँ र धमाधम काम मात्रै भएको छैन, अन्तिम चरणमा छ यो डिजिटल स्कोरबोर्डको भवन। तपाईँ देख्न सक्नुहुन्छ माथि काम गरिराख्नु भएको छ, यो पनि भइरहेछ सबै। र अब उनी टुर्नामेन्टमा चाहिँ सम्भवतः डिजिटल स्कोरबोर्ड यहाँ आउनेछ। अबको टुर्नामेन्ट भनेको दसैँ तिहार पछि छ, त्यो भनेको नेपाल प्रिमियर लिग हो। त्यसमा चाहिँ तपाईँहरूले यहाँ डिजिटल स्कोरबोर्ड चाहिँ देख्नुहुनेछ। पहिलाको स्कोरबोर्डको भवन चाहिँ यो थियो। यो चाहिँ यसमा चाहिँ जुन हाम्रो चित्रहरू हुन्छ, परम्परा भवन चाहिँ यो थियो। यसमा पनि देखाउन सक्छ, तर यस्तो एकदम पहिला थियो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्कोरबोर्डको यसको छेउमा नै बनेको छ। अफिसियलहरू पहिले यहाँ माथि बस्थ्यो भनेपछि अब यहाँ भएपछि चाहिँ अफिसियलहरू बस्ने सिजन हुने त्यो चाहिँ यहाँ हुनेछ। उहाँ कामहरू गरिराख्नु भएको छ।